न समाज अब आस्ते आस्ते भ्रष्ट हुँदै जाँदैछ। फिल्म गानाहरू, नृत्यहरू, कतिपय अश्लील नृत्य पनि छन् फिल्ममा, त्यस्ताहरू देखाउन सुरु गरियो अब भागवत पाठमा। यो समाज बिग्रिँदै गएको कुरो हो। र खास गरेर गोर्खा समाज चाहिँ त्यस्तो नबिग्रिनु पर्थ्यो, किन हामी अत्यन्त धार्मिक हौँ। हिन्दू समाजमा सबसे कट्टर हिन्दू हामी छौँ। सबै देवी दुर्गाहरूलाई मान्ने, अत्यन्त धार्मिक र अत्यन्त डिसिप्लिन एउटा अनुशासन भएको जाति। तर अहिले अब भागवत पाठहरूमा नृत्यहरू, फिल्म गानाहरू, नाच गानहरू, झुम्का झुम्कीहरू लगाएर नाचेको चाहिँ यो समाजले मान्यता दिनुपर्ने होइन। तर अब दिन लाग्यो भने बिग्रियो समाज। हामीहरूको आजकल पढाइ लेखाइमा कम छ ध्यान, हामी त्योसँग फुर्ती गर्छौँ, सारा राति निन्द्रा उडाएर नसुतेर नखाएर हामी त्यसो हेर्छौँ। नाचेको मनपर्छ, नाच भन्छ। र तिनीहरू धार्मिक कुरोहरू भागवत पाठको कृष्णको, राधाकृष्णको विषयमा, कंसको विषयमा, देवकी नन्दनको विषयमा सबै सुन्न आउँछ। त्यहाँ अब फिल्मसँगै लगाउने, फिल्मका गानै लगाउने गरेर नाच्ने हो भने त टिभीमा हेर्दा हो भने त किन आउनु भएन न? किन श्रोताहरू जनताहरू आएर हेर्नु पर्यो रातभरि बसेर? त्यो चाहिँ नहोस् समाजमा। अरू आजकल अब के भन्नु, जुन गुरु नै अब शिक्षा जस्तो भएपछि कुरै बिग्रियो। जसले नचाउँछन् तिनीहरू, जसले अर्गनाइज गर्छन् तिनीहरूको दोष हो। त्यो सोच्नुपर्छ समाज कहाँ जाँदैछ, के हो, के को लागि भागवत पाठ आएको फेरि। त्यसो भए फिल्मसँगै फिल्मले ल्याएर रिलहरू ल्याएर देखाइदियो भयो, नेटफ्लिक्समा गएर टिभी नै ल्याएर देखाइदियो भयो। त्यसो नहुने कुरो नहोस्। म चाहिँ चाहन्छु मेरो समाज, मेरो जाति, मेरो वंशज, मेरो माटो सुरक्षित होस् र एकदम जुन हाम्रो पुर्खाहरूले मानेर आएको कुरो, पुर्खालीको जुन प्रथा हो, ट्रेडिसन हो, त्यो चाहिँ रहोस्। सरकार जो म देख्दैछु आज 4-5 वर्षदेखि गोर्खा जातिलाई युज गरेको, व्यवहार गरेको देख्दैछु म भोटको लागि। र हाम्रो कतिपय नेताहरू पनि नाक फुलाउँदै, टाउको ठडाउँदै, छाती फुलाउँदै ती राजनीतिक दलका नेताहरूसँग मुछिँदै पुछिँदै इलेक्सनमा पहिले चेहरा देखेँ मैले कतिपयको लिडरहरूको, हाम्रो गोर्खा नेताहरूको, खास गरी डिब्रुगढ, लखिमपुरतिर, कति अरू जग्गामा पनि सङ्गठनलाई पनि साथैमा त्यसमा मुछ्न लाए, त्यसमा सामेल गर्न लाए। तपाईँ जानुहोस्, तपाईँहरू कुनै दलको मेम्बर हुनुहुन्छ, सदस्य हुनुहुन्छ, तपाईँ जानुहोस्, तपाईँ पदाधिकारी हुनुहुन्छ, जानुहोस्, त्यसमा कोही बाधा छैन। अब गोर्खा सम्मेलनमा त्यहाँ कङ्ग्रेस पनि छन्, बिजेपी पनि छन्, एजिपी पनि छन्, सिपिआई सिपिएम पनि छन्, अझ कोही कोही गोर्खाहरू एआइडिएफ गर्ने पनि छन्। तर तिनीहरूले आएर गोर्खा सम्मेलनको जब मिटिङ हुन्छ, कुनै प्रोग्राम हुन्छ, कुनै के अरे परिचालन गरिन्छ, त्यहाँ आएर चाहिँ कुनै दलको कुरो गरेर दिएको म हुँदा 5 वर्ष हुँदा मैले दिएको थिइनँ। स्वच्छ हो गोर्खा समाज, सामाजिक सङ्गठन हो, पुर्खाको सङ्गठन हो, 1943 1943देखि चलाएको सङ्गठन हो। त्यसलाई स्वच्छ, पोलिटिकली स्वच्छ राख्नुपर्छ। किन अहिले बिजेपी सरकार छ, अहिले बिजेपीको के अरे पुच्छर पक्रिँदै हिँड्दैछन्, भोलि कङ्ग्रेस सरकार आयो भने त्यही होला। र कतिपय हामी देख्यौँ हाम्रो मणिपुर सुब्बाज्यूलाई पनि 24 वर्ष उहाँ सम्मेलनको सभापति हुनुहुन्थ्यो, तर कहिले पनि गोर्खा त मिटमा, गोर्खा सम्मेलन कुनै पनि मिटिङमा उसमा कहिले पनि त कङ्ग्रेसको भएर उनले उहाँ कङ्ग्रेस सांसद हुनुहुन्थ्यो, विधायक हुनुहुन्थ्यो, कङ्ग्रेस सदस्य हुनुहुन्थ्यो, 1970देखि भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँ जिल्लाको, लखनऊ जिल्लाको कङ्ग्रेसको। र पनि उहाँले ल्याएर चाहिँ डाइरेक्ट कङ्ग्रेसको या पोलिटिकल पार्टीको कुनै त्यहाँ प्रचार गरेको हामीले देखिनौँ, सुनेनौँ। आजकल त सम्मेलन ल्याएर मूल साथमा लगाउँदैछन् पोलिटिकल पार्टीहरूको। आक्सुले अस्ति भनिदिएछ कहाँ, अब न्युजमा आएको थियो, कहाँ कहाँ देखेँ मैले, जे योपालि अटोनोमस काउन्सिल, गोर्खाको अटोनोमस काउन्सिलको कुनै यो इस्यु होइन। अब विषय नभयो भने त किन आन्दोलन गर्नु फेरि? किन प्रेम तामाङहरू दलले बले गएर दिल्लीमा धर्ना दिएका थिए गोर्खा अटोनोमस काउन्सिल चाहिन्छ भनेर आसाममा? किन हामी लडिरहेका थियौँ त्यो वर्ष? किन हाम्रो यत्रो जीवनको समय त्याग दियौँ? के दरकार थियो हाम्रो यो सङ्गठनमा पछि कुद्न, यो कुरामा नाच्न दरकार थिएन नि त। सङ्गठनभन्दा ठुलो काम त हाइकोर्टले गरेको छ। जति चेकगेट थिए 1976देखि, जो चेकगेटले हाम्रा चेलीबेटी लुटेका थिए, पिटेका थिए, खोसिएका थिए, हाम्रो मान्छे खोसिएका थिए बासमा, ट्रेनमा, तिनीहरूको उद्धार गरेर हाइकोर्टले 2003मा जब जजमेन्ट दियो हाम्रो डिसी विश्वासको कोर्टले, जे गोर्खाहरूलाई कहीँ पनि चेक गर्न सक्दैन, श्रीरामपुरमा होस्, सागलीघाटमा होस् या बर्नीहाटमा, बर्नीहाट त शिलङ जाँदाखेरि बर्नीहाटमा चौरमा त्यहाँ माटोमा, रातो माटो चौरमा फिजाएर राख्थ्यो गोर्खा नमाएर, बासमा नमाएर, त्यो बन्द गरिदियो। अब कतिपय पुलिसहरूले जेलमा पनि हाल्यो त्यसको पछि, जजमेन्टको पछि त्यो जजमेन्टलाई उल्लङ्घन गरेको लागि। त्यहाँबाट फोरेनर्स इस्यु हाइकोर्टले उठाइदियो, Gorkhas are not foreigners in Assam, Gorkha आसाममा विदेशी हुन सक्दैनन् भनिदियो।
कुरै शेष। त्यही आधारमा डी भोटर पनि उठ्यो, notification Delhi election commission of इन्डियाले पनि दियो, आसाम सरकारले पनि दियो, सबै डिसीहरूलाई पठायो जो कुनै गोर्खाको नाम डी भोटरबाट नराख्नु, डी भोटरबाट नाम के अरे डी शब्द चाहिँ काटिदिनु भनेर यो धेरै धेरै नजान्नेले अहिले पनि डी भोटर भएर बसेका छन्। तिनीहरूले अब आएर खबर गर्नुपर्छ, नोटिफिकेसन निक्लेको छ आसाम सरकारको, इलेक्सन कमिसन अफ इन्डियाको, त्यो खबरै गर्दैनन्। गाउँमा बसेका छन्, उनीहरूले उल्टा सोध्छन् के हो हाम्रो सङ्गठनले के गर्यो, सङ्गठनले त गर्न सकेन तर हाइकोर्टले गर्यो। र एक्लै वर्तमान म आफ्नै एउटा इन्स्टिट्युसन भएर, एउटा सङ्गठन भएर एक्लै लडेँ हाइकोर्टमा। उसको गोर्खा विदेशीको केसमा 30-29 जना वकिलहरू थिए, पद्मा पौडेल थिए, प्रेम शर्मा थिए, हाम्रो सुभाष विश्वास थिए, तेजपुरका बङ्गाली भएर पनि हाम्रो लडेका थिए, त्यहाँबाट नारायण उपाध्यायहरू थिए, सबै मिलेर लडेर हामी त्यो जितायौँ। हाइकोर्टले जो काम गर्यो सङ्गठन गरेको छैन, चेकआउट उठाउन सकेन, कति आन्दोलन गऱ्यौँ चेकआउट उठेन, कति आन्दोलन गऱ्यौँ रिपोर्टर उठेन, कति आन्दोलन गऱ्यौँ हाम्रो गोर्खालाई प्रोटेक्सन पाएन। अहिले अब आस्ते आस्ते हाम्रो गोर्खाको समस्या समाधान हुँदै गयो, किनभने हामीले ट्राइबल बेल्ट ब्लकमा पनि अहिले फुल प्रोटेक्सन, खालि सद्या छोडेर अहिले सबै ट्राइबल बेल्ट ब्लकमा हामीहरूलाई पुरा प्रोटेक्टेड कम्युनिटीमा राख्यो। छवटा जनगोष्ठीलाई, एसटी एससी आदिवासी अरू कतिपय ओबिसी कम्युनिटीलाई, साझा र हामीहरूलाई त्यो सबै पायौँ। अब त्यसमा अटोनोमस काउन्सिलको दरकार छैन भने त अब गोर्खा सङ्गठनहरूको कामै छैन। त्यही एउटा इस्यु थियो अब लड्ने। गएपालि 2021मा हामीले जोर जबरजस्ती हालेर कङ्ग्रेसको मेनिफेस्टोमा हालिदिएका थियौँ। जितेन्द्र सिंह सेन्ट्रल अब्जर्भर आएर यहाँ बस्दाखेरि के एजेन्डा बनायो गोर्खाले भन्दा अटोनोमस काउन्सिल आएर सो कङ्ग्रेस सरकार आयो भने अटोनोमस काउन्सिल दिने कुरो 2021मा भएको थियो। अब अहिले सुनेको छैन भने फेरि यत्रो दिन आन्दोलन गऱ्यौँ हामीहरूले, मूर्ख रहेछौँ हामी त, ए सङ्गठनले हामीलाई मूर्ख बनाएको छन् हामीलाई। म पनि सोध्छु त्यस्तो कुरो। र कतिपय कुरो हो बहुत सोचेर सम्झेर सङ्गठन चलाउँदाखेरि बहुत केयरफुल्ली युक्तिसँग चलाउनुपर्छ। जतै मधै जे पायो त्यो बोल्ने पनि होइन। अरू जो इस्युहरू जनताले के भन्छन्, जनताले के भनेका छन्, हरवा क्षेत्रमा गोगामा लडेका लडेका छन् गोर्खा अटोनोमस काउन्सिललाई, त्यसले किन लडेको छैन यत्रो दिन यत्रो वर्ष, आजको आज 20 वर्ष लडाएको छन्। नो कि autonomous Gorkha council no rest भनेर लडेको छन्। र कतिपय यी सब कुरोहरू हामीले सोचेर सम्झेर सङ्गठनमा बहुत तथ्यसह चलाउनुपर्छ। पद पाए पावर पाए भन्दाखेरि अलिकति सम्झेर सोचेर चल्नुपर्छ। र मेरा यी भाइहरू या त उनीहरूले भन्नु न हामीहरू गोर्खा अटोनोमस काउन्सिल चाहिन्न, अरू आक्सियो जुन सङ्गठन हामीले बिजेपीको गोर्खा सेल हिसाबले परिणत गरायौँ, अब हाम्रो उमेर पनि छैन, बुढा पनि हुन लाग्यौँ, 40 वर्ष 45 वर्ष पार गऱ्यौँ, नानी केटाकेटी पनि भयो, बिहा पनि गऱ्यौँ, नोकरी चाकरी पनि छ, बिजनेस छ, पदमा के केमा घुमिरहेका छौँ। र अब हामीहरू अब छात्र सङ्गठन चल्ने या गर्ने हाम्रो उमेर छैन, हामी गएर पार्टीमा कुनै पार्टीमा मिक्स भयौँ। अब उहाँको गोर्खा सेल हिसाबले बिजेपी गोर्खा सेल हो, कङ्ग्रेसको गोर्खा सेल हो, सेल हो, एजिपी गोर्खा सेल हो, त्यो डिक्लेयर गरिदिए भयो। म त सिधा सिधी कुरो हो, म त वास्तव कुरो भन्छु। कतिपयलाई अब यो मेरो सुनेर एकदम मलाई हङ्गाम भङ्गा गरेर पागल भयो बिचमा भन्लान्, कुकुरले पागल कुकुरले टोकेछ पनि भन्लान् भोलि भन्नु, मलाई केयर गर्दिनँ। I'm the last person to care anything. जो वास्तव हो, जो साँचो कुरो हो, जो सत्य त्यही नै बोल्छु म, फाल्टु कुरो बोल्दिनँ म। फाल्टु कुरो बोलेको त्यहाँ मलाई टोक्नु र पागल कुकुरले टोकेछ भन्नु। अहिले गोर्खा सङ्गठन प्रो गभर्मेन्ट भयो, यो पनि कङ्ग्रेसकै मान्छे विश्व उपाध्यायज्यूदेखि लिएर मणिकर सुब्बाज्यूदेखि लिएर पद्मा चौहानदेखि लिएर आरपी शर्मादेखि लिएर के अरे पोलिटिकल लिडरले त लिड गरेको थियो गोर्खा सम्मेलन, तर कहाँ चाहिँ लगेर मुछे आफ्नो डिमान्ड लिएर जान्थे, लड्थे, निकाल्थे। अब पहिला अब के अरे हाम्रो दलवीर सिंह लोहार जसले यो 1947को नोटिफिकेसन निकाल्न लगाए गोर्खाल प्रोटेक्टेड। आसामको ठुलो समस्या बायोमेट्रिक्सको, त्यसले गर्दा आधार कार्ड पाइँदैन, आधार कार्ड भएन आजकल एडमिसन हुँदैन, ब्याङ्क एकाउन्ट खोलिन्न, बसहरू पाइन्न। यस्तो क्याटेगोरीलाई अहिले एडमिसन लिने यति झमेला, यति कुदाकुदी, रुपियाँ पैसा खुवाएर गर्नुपर्ने अवस्था आएको छ। यो न केन्द्र सरकारले हामीलाई हेर्छ, त्यो हामी मात्रै छैनौँ, बङ्गाली पनि धेरै छन्, मुसलमान पनि छन्, अरू जाति पनि छन्, कतिपय असमी पनि छन्, ट्राइबल पनि छन्। ठुलो समस्या हो, समाधानै गर्ने त्यस्तै छैन। पावर पाए भोले, पोलिटिकल लिडर आजकल त्यस्तै छन्, पावर पाएपछि बस भइहाल्यो, मग्न आफूले पाए भयो, समाजको र जनताको जे होस् झन्डमा जाउँ। यो बायोमेट्रिकको समस्या सरकारले, केन्द्र सरकार र आसाम सरकार मिलेर इमिडिएटली यो सोल्युसन गरून्। अरू स्टेटमा छैन, फेरि मेघालयमा छैन, अरुणाचलमा छैन, मिजोराममा छैन, त्रिपुरामा छैन, नागाल्यान्डमा छैन, यहाँ चाहिँ किन, उहाँ चाहिँ छैन, यहाँ चाहिँ किन? उहाँका हाम्रा मान्छे सबै मान्छे सुख शान्तिले छन्, आधार कार्ड भेटिरहेका छन्, एडमिसन भइरहेको छ, पढेका छन्। आसाममा अब एउटा जेनरल कास्टको, जेनरल कम्युनिटीको एउटा स्टेट भएर यहाँ चाहिँ दुनियाँभरको झमेला मान्छेलाई। गरिब मान्छे कहाँ कुद्नुन्? न सुप्रिम कोर्ट कुद्न सक्छन्, न डिसी अफिस कुद्न सक्छन् बार बार, न आधार केन्द्र कुद्न सक्छन्, न डिस्प्युट कुद्न सक्छन्। यो चाहिँ इमिडिएट सोल्युसन गर्नुपर्ने और हाम्रो सङ्गठन त्यसमा लाग्नुपर्ने। अब सरकारले यहाँ र उहाँ गए, आसाममा गोर्खा सम्मेलन हो, आक्सु होस्, अरू कुनै सङ्गठन हुन् या परिसङ्घ होस्, गएर यो लागेर सोल्युसन चाहिँ गर्नुपर्छ छिटै नै। म त जुम्लाबाजी नै देख्छु, सारा देशमै जुम्लाबाजी नै देख्छु म त। अब कहाँ त सत्य के हो? 14लाई वसुन्धरा 3मा दुईमा किन हालेन? के बाधा थियो? जब हामीलाई यहाँ विदेशी होइनौँ, हामी स्वदेशी हौँ, यहाँका रैथाने हौँ। अरू एउटै कम्युनिटी छ आसाममा, एउटै समुदाय छ गोर्खा समुदाय, जो मेन स्ट्रिम आसामिससँग मिलेको, एसिमिलेट भएको। त्यो कम्युनिटीलाई डिप्राइभ गर्यो भने कसरी हामी असमको जातिको पार्ट भन्नु? हामीलाई किन छुट्याउने? सबैलाई दिएको छ। हामीलाई छुट्याएर अब दुईमा किन दिएन? अब तिनमा दिन्छु, तिनमा गएर फेरि चारमा दिन्छु भन्ला, ललिपप मासु मासु भ्यागुतो गर्ने होला। र क्लियर डिक्लेयर गरोस्, मौखिक होइन, in writing, let them publish in the Gazette of Assam। और वसुन्धराको 3को जुन एनाउन्स गर्छन् त्यहीँ नै होस् कि गोर्खाहरूले पनि एप्लाई गर्न सक्छन्, गोर्खा पाउन सक्छन् भनेर लेखिदियोस्, तब मात्रै हामी मान्छौँ। मौखिक त हजार इलेक्सन टाइममा त के घोडा किन्ने बेच्ने पनि भन्छ मान्छेले, चन्द्रमा पुग्ने पनि कुरा गर्छन्, तर त्यो भएन नि त। वास्तव कुरो हो, पोलिटिक्स गरे पनि म चाहिँ के चाहन्छु भने के राम्रो लाग्छ भने देशको लागि र समाजको लागि, जो पोलिटिक्स गर्ने मान्छेको लागि पनि राम्रो हुन्छ। वास्तव कुरो बोलिदिउँ, साँचो कुरो बोलिदिउँ, जो गर्न सक्ने त्यो गर्न सक्छु भनिदिउँ, जो गर्न सक्दैन गर्न सक्दिनँ भनिदिउँ, क्लियर हुन्छ पब्लिकलाई पनि, कुनै कुदिराखेर दुःख कष्ट पाउनु परेन। थ्री ल्याङ्ग्वेज पोलिसी, एउटा राष्ट्रिय भाषा, एउटा आफ्नो ल्याङ्ग्वेज, अरू एउटा स्टेटको ल्याङ्ग्वेज। थ्री ल्याङ्ग्वेज पोलिसी छ नै। अब यहाँ बसेर एसएमएस पढ्नै पऱ्यो, म गोर्खा हुँ, गोर्खा भाषा नेपाली भाषा मैले पढ्नु पाउनु पऱ्यो, र साथमा राष्ट्रभाषा हिन्दी पढ्न जानु पऱ्यो। र यो तिनवटा भाषा पोलिसी गर्नुपर्ने हो। त्यसमा सबैले अन्ततः एलपी स्कुलबाट एमई स्कुल, हाई स्कुल त चाहिँ पढ्ने सुविधा गर्दै खराब छैन। अरू अन्ततः नभए पनि एउटा पेपर थ्रु आउट एलपी स्कुलमा पुरै पढाउनु पऱ्यो, एमईबाट एउटा पेपर चाहिँ थ्रु आउट नेपाली पेपर रहोस्। त्यसमा उनीहरू भोलि गएर नेपाली पोस्टहरू केही भयो भने अब ट्रान्सलेटर चाहियो भने नेपालीमा पार्लियामेन्टमा कति पोस्ट निक्लिन्छ नेपालीहरूको ट्रान्सलेटर, त्यहाँ 8, 10 15 पोस्ट निक्लिरहेको हुन्छ वर्ष वर्ष, त्यहाँ पनि चान्स पाउनु। अरू एसेम्ब्लीमा, विभिन्न जग्गामा अब टिचिङ लाइनमा, टिचरमा, प्रोफेसरमा, र त्यो चाहिँ सुविधा अरू साथमा यदि कसैले अप्सन गर्छ, म प्योरली नेपालीमा अनर्स लिएर पढ्छु भनेर, त्यो अनर्स पढ्ने सुविधा होस्। कसैले गर्छ म प्योरली नेपालीमा एमए गर्छु, पिएचडी गर्छु भनेर, त्यो सुविधा होस्। र पनि आसाम सरकारले कुनै कन्सेन्ट दिएको छैन, सेन्ट्रल गभर्मेन्ट दिएको छैन, युजिसीले दिएको छैन। को जमाना छ? युजिसीले दिनुपर्ने हो, आसाम सरकारले त्यसलाई उठाउनु पर्ने हो सेन्ट्रल गभर्मेन्टमा।